के तपाईले सुन्नु भएको छ आँखा खोलेर हाच्छिउँ गर्दा आँखा बाहिर निस्कन्छ? के तपाईलाई थाहा छ मानिसभन्दा अगाडिको जीव साङ्लाको बारेमा, जसले परमाणु विनाश पनि सहन सक्छ? आखिर किन राखियो लस एन्जलमा 9 करोड 60 लाख सेट बलहरू? दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी यिनै रहस्य र तथ्यहरूको बारेमा चर्चा गर्नेछौँ। कक्रोच अर्थात् साङ्लाको जम्मा 4600 प्रजातिमध्ये 30 प्रजाति यस्ता पनि छन् जुन हाम्रो वरिपरिको वातावरणमा बाँचिरहेका हुन्छन्, जस्तै हाम्रो भान्सा, नाली, बाथरुम र कपबोर्ड इत्यादि। यी कक्रोचलाई सजिलै देख्न सकिन्छ। यस्ता कक्रोच अन्य किराहरू सरह हिँडडुल, दौडन र केही हदसम्म उड्न र तैरिन पनि सक्छन्। कक्रोचबारे यी साधारण जानकारी त सबैलाई थाहा छ, तर के यिनीहरूले परमाणु विनाश पनि सहन सक्छन् त? जब अमेरिकाले जापानको नागासाकी र हिरोसिमामा दोस्रो विश्वयुद्धको अन्ततिर परमाणु बम खसालेको थियो, तब 2 लाख मानिसको ज्यान जानुका साथै क्षणभरमा ती सहर खरानीमा परिणत भएका थिए। तर यस घटनाको केही दिनपछि एक रिपोर्टका अनुसार त्यहाँ केही कक्रोच फेला परे। के ती कक्रोच परमाणु हमला झेल्न सक्षम थिए त? अह, होइन। जब त्यो हमला भएको थियो तब ती कक्रोच जमिन मुनि थिए, जहाँ विकिरणको प्रभाव तथा बम हमलाबाट उत्पन्न तापक्रम कम पुगेको हुन सक्छ। यसबारे जानकारी लिन केही समयपछि डिस्कभरी च्यानलले एक परीक्षण गर्यो, जसमा जर्मन कक्रोच ल्याएर केरिङ लेभल अफ रेडिएसनद्वारा प्रभावित गरी तिनले कति विकिरण झेल्न सक्छन् भनी परीक्षण गरियो। अनुसन्धानकर्ताहरू जान्न चाहन्थे कि मर्नुभन्दा पहिले तिनले कति विकिरण सहन सक्छन्। उनीहरूले यसलाई 3 चरणमा अनुसन्धान गरे। उनीहरूले यो परीक्षण 1000 रेडोन युनिटबाट सुरु गरे, जसलाई एक मानिसले बढीमा 10 मिनेट सहन सक्छ। त्यसपछि त्यसलाई 10,000 रेडोन युनिट र 1 लाख रेडोन युनिट गरेर हेरियो। जतिबेला अमेरिकाले जापानमा परमाणु बम खसालेको थियो, त्यो पनि 10,000 रेडोन युनिट नै थियो। कक्रोचहरू 10,000 रेडोन युनिट त सहन सक्षम भए, तर 1 लाख पुर्याउने बित्तिकै तिनले सहन सकेनन्। यस परीक्षणबाट के तथ्य पत्ता लाग्यो भने कक्रोचमा विकिरण झेल्न सक्ने क्षमता हाम्रो भन्दा 100 गुणा बढी हुन्छ। तपाईलाई थाहा नहुन पनि सक्छ, कक्रोच करिब 25-30 करोड वर्ष पहिलेदेखि यस धरतीमा छन्, जुन बेला डाइनोसर पनि धरतीमा थिए। यसको अर्थ कक्रोचले मानिसको उद्विकास समेत देखेका छन्। अचम्म लाग्दो कुरा त के छ भने कक्रोच टाउको काटिएको एक हप्तासम्म पनि सजिलै बाँच्न सक्छ। आखिर कसरी बाँच्छ त साङ्ला टाउको काटिएको एक हप्तासम्म पनि? हामीलाई श्वास प्रश्वासका लागि नाक, घाँटी लगायत अन्य अङ्ग आवश्यक पर्छन्। हाम्रो शरीरका अन्य प्रक्रिया जस्तै श्वास प्रश्वासलाई पनि हाम्रो दिमागले नियन्त्रण गरिरहेको हुन्छ। जब हामी सास लिन्छौँ तब अक्सिजन हाम्रो शरीरभित्र पुग्छ र अक्सिजनलाई रगतमा रहेको हेमोग्लोबिनले सबै कोषसम्म पुर्याउँछ। यही प्रक्रियाका क्रममा कार्बन डाइअक्साइड पनि उत्पन्न हुने गर्छ। हाम्रो शरीरको स्नायु प्रणालीले यस जानकारीलाई हाम्रो दिमाग समक्ष पुर्याइरहेको हुन्छ। एक सीमामा पुगेपछि हाम्रो मस्तिष्कले फोक्सोलाई भित्रको हावा बाहिर फाल्ने संकेत दिन्छ र सबै कार्बन डाइअक्साइड श्वास प्रश्वासका माध्यमबाट बाहिर निस्कन्छन्। यो प्रक्रिया निरन्तर चलिरहन्छ। तर यहाँ कक्रोचको कुरा गर्ने हो भने त्यसको टाउको काटिदिए पनि त्यो एक हप्तासम्म बाँच्न सक्छ, किनकि कक्रोचको श्वास प्रश्वास प्रणाली त्यसको शरीरमा फैलिएको हुन्छ। त्यसैले कक्रोचलाई श्वास प्रश्वासका लागि टाउको आवश्यक हुँदैन। पानी बचाउन सेट बलहरूको प्रयोग। लस एन्जलसमा अवस्थित 175 एकड क्षेत्रमा फैलिएको एक पानी भण्डारण केन्द्रमा लगभग 9 करोड 60 लाख सेट बलहरू राखिएको छ। त्यस पानी भण्डारण केन्द्रमा करिब 3.3 अर्ब ग्यालन पिउने पानी रहेको छ। यसले पुरै लस एन्जलस सहरलाई करिब 3 हप्तासम्म पानी आपूर्ति गर्न सक्छ। अब कुरा गरौँ यस पानी भण्डारण केन्द्रको पोखरीमा किन सेट बल राखिएको छ त? यथार्थमा यसरी यति धेरै सेट बलहरू राख्नुको प्रमुख कारण यहाँको पानीलाई जाँच गर्दा त्यसमा ब्रोमाइड रहेको पाइयो। यो मानव शरीरका लागि हानिकारक तत्त्व हो। यसलाई पानीबाट हटाउन लगभग असम्भव नै हुन्छ। तर जब हामी यस पानीलाई ओजोनका मद्दतबाट छुट्याउँछौँ तब पानीमा रहेको ब्रोमाइड ब्रोमेटमा रूपान्तरित हुन्छ। एक अध्ययन अनुसार पानीमा ब्रोमेटको मात्रा 1 लिटरमा अधिकतम 10 माइक्रोग्राम हुन सक्छ। लस एन्जल्सको एक पानी वितरक कम्पनी जसले यस पानी भण्डारण केन्द्रबाट पानी आपूर्ति गर्थ्यो, उसले यस पानीमा ब्रोमेटको मात्रा सीमाभन्दा बढी भएको रिपोर्ट गरेपछि पानीको परीक्षण गरियो।
ल्याब टेस्टपछि साँच्चै नै त्यहाँको पानीमा ब्रोमेटको मात्रा अधिक रहेको पुष्टि भयो, तर त्यो ओजोनका कारणले नभई क्लोरिनका कारणले भएको तथ्य खुल्यो। क्लोरिनले ब्रोमाइडसँग रासायनिक प्रतिक्रिया गरी सूर्यको तापको सहयोगमा ब्रोमेट बनाइदिन्छ। यसको मात्रा ओजोनको भन्दा बढी हुन्छ। अब यति ठूलो पानी भण्डारण केन्द्रलाई ढाक्नका लागि छत या अन्य वस्तु राख्न सकिने अवस्था पनि थिएन, किनभने यसका लागि अत्यन्त धेरै समय लाग्न सक्थ्यो र धेरै खर्चिलो समेत हुन जान्थ्यो। वैज्ञानिकले यसका लागि एक उपाय निकाले, सेड बलको प्रयोग। यी कालो रङका बल आंशिक रूपमा पानीले भरिएका हुन्छन्। यी बललाई पानीको सतहमाथि राखिन्छ। यिनको संख्या बढ्दै गएपछि बलहरूले पानीको सतहमाथि एक पत्र बनाइदिन्छन्। यिनका कारण करिब 90% सूर्यको किरण भण्डारित पानीमा जानबाट रोकिन्छ। यस तरिकाले ब्रोमेटको मात्रालाई नियन्त्रण गर्न सहज हुन्छ। यसका साथै यी बलको मद्दतले जल बाष्पीकरणलाई पनि रोक्न सकिन्छ। एक रिपोर्टका अनुसार यसको मद्दतबाट करिब 30 करोड लिटर पिउने पानी बाफ बन्नबाट रोक्न सकियो। आँखा खोलेर हाच्छिउँ गर्दा के हुन्छ? के तपाईले सोच्नु भएको छ आँखा खोलेर हाच्छिउँ गर्दा के हुन्छ? सायद तपाईलाई कसैले भनेको हुनुपर्छ, यदि आँखा खोलेर हाच्छिउँ गर्यो भने आँखा बाहिर निस्कन्छ। तर के तपाईलाई आज पनि यो कुरा सत्य जस्तो लाग्छ? यसरी हाच्छिउँ गर्दा आँखा बाहिर निस्कन्छ वा निस्कँदैन भन्नुभन्दा पहिला हामीलाई हाच्छिउँ किन आउँछ भन्ने बारे थाहा पाऊँ। हाच्छिउँ हाम्रो शरीरले सुरक्षार्थ अपनाउने एक प्रक्रिया हो, जसको मद्दतबाट हाम्रो शरीरले विभिन्न हानिकारक तत्त्वलाई बाहिर फाल्ने गर्छ, जस्तै धुलोका कण, चुँडिएर भित्र गएका रौँ, ब्याक्टेरिया आदि। तर जब हामीलाई रुघा लाग्छ तब आवश्यकभन्दा बढी नै हाच्छिउँ निरन्तर रूपमा आइरहन्छ। त्यतिबेला हाम्रो नाकको सुँघ्न सक्ने क्षमता कम भइसकेको हुन्छ। यस्तोमा नाक सामान्य अवस्था भन्दा बढी नै संवेदनशील हुन जान्छ। त्यसैले थोरै पनि हानिकारक वस्तुको सम्पर्कमा आउने बित्तिकै हाच्छिउँ आउँछ। हाच्छिउँ गर्ने बेला जुन हावा हाम्रो नाकबाट आउँछ त्यसको गति 150 किलोमिटर प्रति घण्टा भन्दा बढी हुन्छ। त्यसो भए के हाच्छिउँबाट उत्पन्न हुने यो दबावले हाम्रो आँखा बाहिर निस्कन्छ त? अह, निस्कँदैन, किनकि हाम्रो आँखालाई विभिन्न मांसपेशी तथा कैयौं तन्तुले एक आपसमा मिलेर अड्याइरहेका हुन्छन्। सन् 2000 मा प्रकाशित स्वास्थ्य रिपोर्टका अनुसार विश्वमा केवल 30 वटा मात्र यस्ता केस फेला परेका थिए जसमा हाच्छिउँ गर्दा आँखा बाहिर निस्किएको थियो। हाम्रो आँखाको पछाडिको भागमा रहेको सकेटले हाम्रो आँखालाई अड्क्याएर राख्दछ र हामीले हाच्छिउँ गर्दा मुख एवं नाकबाट मात्रै हावा निस्कन्छ। आँखामा कुनै समस्या हुँदैन। तैपनि आँखा बाहिर निस्कने केही घटनाहरू भएका छन्। यस समस्यालाई चिकित्सा भाषामा ग्लोब लुक्सेसन भनिन्छ। यो विभिन्न कारणले हुन सक्छ, जस्तै धेरै थाइराइडका कारण तपाईको आँखाका तन्तु सुन्निए भने आँखा बाहिरतिर धकेलिँदा यस्तो समस्या आउन सक्छ। यस्तो समस्या आँखामा ट्युमर हुँदा समेत देखिन सक्छ। विश्वमा केही यस्ता मानिसहरू पनि छन् जो जुनसुकै बेला पनि आफ्नो आँखा बाहिर निकाल्न सक्छन्। उनीहरू कसरी बाहिर आँखा निकाल्छन् भन्ने कुराको कुनै जानकारी विशेषज्ञहरूसँग पनि छैन। दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै यदि यो भिडियो राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, किनकि हामीले अपलोड गर्ने हरेक नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।